समाजवाद चाहिँ नि अलि छोड्दै गएको हुनाले नै नेपाली काङ्ग्रेस कमजोर भएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यो कस्तो होला त्यो?
नमस्कार, मेरो नाम लक्ष्मण बस्नेत, घर ओखलढुङ्गा, हाल पाटन संयुक्त क्याम्पसमा पढ्छु। म विद्यार्थी। मेरो क्वेसन चाहिँ नवनिर्वाचित महामन्त्री प्रकाशमान सिंहलाई छ। उहाँहरू बीपीलाई चाहिँ आदर्श पुरुष, सिद्धान्त पुरुष मान्नुहुन्छ र उहाँ बीपीले चाहिँ प्रजातान्त्रिक समाजवादको मार्गचित्र प्रस्तुत गर्नुभएको थियो। अहिले त्यो काङ्ग्रेसमा त्यो प्रजातान्त्रिक समाजवाद कहाँ छ, त्यो सिद्धान्त कहाँ छ? त्यो सिद्धान्त उहाँले बेचेर खाइसक्नु भयो कि जस्तो मलाई लाग्छ, होइन? अनि उहाँहरूले चाहिँ प्रजातन्त्र समाजवादलाई चाहिँ सिध्याइसकेकाले अब कसरी काङ्ग्रेस अगाडि बढ्न सक्छ त? यही क्वेसन उहाँलाई।
प्रकाश मानजी, यसको बारेमा हामी विस्तृत रूपमा अहिले दोस्रो खण्डमा छलफल गर्छौँ, तर संक्षेपमा भन्नुपर्दा दलभित्र तपाईँहरू जुन नेतृत्वमा पुग्नु भएको छ उहाँहरूमा समाजवादी धारणा, समाजवादी चिन्तन र आचरण कति छ अहिले?
अब नेपाली कङ्ग्रेस पार्टीको यो 4 वर्षसम्म नेतृत्व गर्ने सुशील कोइरालाज्यूको लाइफस्टाइलबाटै त्यसैबाट चाहिँ हामीले चाहिँ भन्न सक्छौँ कि समाजवादी नीति अपनाएको छ छैन भन्ने कुरा।
सुशीलजीकोलाई तपाईँले धेरैचोटि उदाहरणको रूपमा पेश गर्नुभयो, म तपाईँकै कुरा गर्छु, तर त्यो दोस्रो खण्डमा। अहिले चाहिँ बरालजीलाई साँच्चीकै समाजवादी चिन्तन नेपाली काङ्ग्रेसको नेतृत्वले गुमाएको हो?
त्यो गुमाएको हो भन्छु म, किनभनेदेखि त्यही गुमाएको हुनाले आज माओवादीको एजेन्डालाई एक्सेप्ट गर्नु परेको छ। जस्तो समावेशीकरणको कुरा, संविधान सभाको कुरा, जनमुखी लोकतन्त्र बनाउने कुरामा त्यो सबैले कुनै पनि सिद्धान्तलाई कसैले भन्दा पनि अपनाउन सकिन्छ। उहाँले अपनाउनु भयो, त्यसको लागि म उहाँहरूको प्रशंसा नै गर्छु। तर उहाँले आफूले इनिसिएटिभ, आफूले निर्णय लिन सक्नुपर्छ नि त। गरिब जनताको लागि रक्षा गर्ने एजेन्डा, उनीहरूलाई अगाडि बढाउने एजेन्डा, समावेशीकरणको एजेन्डा, यो त उहाँहरूले जस्तो ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, पहिलो लोकतान्त्रिक पार्टीले नै त्यो इनिसिएटिभ गर्नु लिनुपर्ने हो नि त। त्यो अहिले चाहिँ बिचमा चाहिँ यो हराएको छ। हुन त अब अहिले समाजवादको डेफिनेसन पनि पुरानो खालको गरेर पनि हुँदैन। कस्तो खालको
त्यही कारणले माओवादीहरूको संख्या बढेको
होइन। माओवादीको के भनेदेखि ऊ पनि समाजवादी हो कि, तर अहिलेको समाजवाद भनेर माओवादीकै मात्रै हो। त्यो समाजवाद त म त्यो वादसँग मलाई मतलब छैन, मलाई जनवाद मलाई जनमुखी हुनु परेको छ। कुनै पनि तन्त्र आज जनमुखी नभइकन त्यो तन्त्र हो लाग्दैन।
हस्, म तपाईँलाई यहीँ रोक्छु। हामी बाँकी खण्डमा काङ्ग्रेसको नयाँ नेतृत्वबाट आम नेपालीहरूले के अपेक्षा गर्न सक्छन् भन्ने बारेमा चर्चा गर्नेछौँ।
सवाल।
अघिल्लो खण्डमा हामीले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिको बारेमा मूल रूपमा चर्चा गर्यौं। अब चाहिँ नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वबाट आम मानिसहरूले के अपेक्षा गर्न सक्छन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला बरालजी, के अपेक्षा गर्न सक्छन् अब?
अब अहिले अपेक्षा गरे किन एउटा नयाँ किसिमको नेतृत्वबाट अर्को खालको नेतृत्वमा सरेको छ र उहाँहरूको मैले साधारण रूपमा अस्ति महाधिवेशनको कुरा पढ्दाखेरि पनि बाहिर उहाँहरूको आधिकारिक रूपमा केही आएको छैन, आर्थिक सामाजिक नीतिका कुराहरू बाहिर आएको छैन, त्यसलाई फेरि उहाँले बाहिर ल्याउन पनि सक्नु भएन। खालि अहिले फेरि केन्द्रीय समितिले त्यसलाई परिमार्जन गरेर के गर्ने भनेको छ। त्यो मैले मोटामोटी यसो पढ्दाखेरि चाहिँ अलिकति आशा लाग्दो त्यहाँ म लक्षणहरू मैले देखाएको छु। जस्तो अहिले यही समाजवादलाई त अहिले अर्को बात जे भने पनि भयो, अहिले जनताको बात भनौँ अथवा जनतालाई हित गर्ने बात भन्नुहोस्, म त्यसमा मलाई मेरो स्वार्थ छ र त्यो दृष्टिकोणबाट हेर्दाखेरि के गर्नु होला भन्ने चाहिँ लागेको छ। तर गर्नुपर्ने बाध्यता पनि छ अब, किनभने नचाहँदा चाहँदै अथवा चाहेर पनि हामीले चाहिँ 15 वर्ष चाहिँ पहिलेको संसदीय व्यवस्था अभ्यास गऱ्यौँ, अर्ध संसदीय भन्छु म, सन् 1990देखि भनौँ न अहिलेको संविधान आउन्जेलसम्म 15 वर्ष जति 3टा चुनाव पनि भयो। तर तपाईँले त्यसमा कुनै खालको यो परिवर्तन भएको तपाईँले देख्नु भएन। तपाईँले संसदको तथ्याङ्क हेर्नुभयो भने महिला 12 देखि 13 जना हुनुहुन्थ्यो, दलित त एउटा दुईटा हुन्थ्यो होइन।
अब त्यो पहिलाको समस्या भयो, अबको नेतृत्वले गर्न सक्छ कि सक्दैन?
अब आउने गर्दाखेरि अब अहिले जुन एजेन्डा सेट भइसकेको छ त्यो एजेन्डालाई उहाँले लिएर हिँड्नु भएको छ, त्यो राम्रो कुरा हो। अब यसलाई अब
अब महाधिवेशनमा एजेन्डाको बारेमा मूल रूपमा छलफलै भएन, के एजेन्डा लिएर
छलफलै हुनुपर्ने थियो, त्यो भएन। अब उहाँले ल्याउनु होला, लो छलफल नभएकोमा भोलि अनुमोदन होला, त्यो उहाँको होइन।
ल्याउनु होला भन्दा अब म अघि सहभागीहरूले पनि धेरै चासोको साथ उठाएको समाजवादको प्रश्नमा जान चाहन्छु। प्रकाश मानजी, तपाईँले बुझेको समाजवाद के हो?
मैले बुझेको समाजवाद अब हाम्रै बीपी कोइराला ज्यूले समाजवादको व्याख्या स्पष्टसँग चाहिँ गर्नुभएको छ। पढ्नै नजाने, बुझ्न सक्ने कमन सेन्स भएको व्यक्तिले चाहिँ बुझ्ने भनेको नेपाल भनेको गाउँै गाउँको चाहिँ नेपाल हो। यो गाउँको भलो गर्ने कार्यक्रम के हो, त्यही समाजवाद हो।
गाउँमा बस्ने चाहिँ किसानहरूको चाहिँ भलो जुन कार्यक्रम हो त्यही समाजवाद हो।
बीपीले उहाँले त्यति भनिदिनु भयो, तपाईँहरूले त्यही कुरा बुझेर अहिलेसम्म हिँड्नु भएको छ। बीचमा तपाईँले मलाई नडाडी भनिदिनुहोस्, समाजवादको बारेमा कतिवटा किताब पढ्नुभयो?
समाजवादको अब कन्सेप्टहरू पढेकै छौँ र चाहिँ के छ भन्दाखेरि समाजवादको सिद्धान्त के हो भन्ने चाहिँ कुरा हामीले चाहिँ बुझेकै छौँ। र तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब पोलिटिक्समा लाग्नेहरू खालि चाहिँ पोलिटिकल साइन्सै पढेर चाहिँ पोलिटिसियन चाहिँ हुँदैन। हामी चाहिँ साइन्स ब्याकग्राउन्डबाट आएका मान्छेहरू हामीहरू।
होइन होइन, काहीँ पनि राम्रा नेताहरूले धेरै अध्ययन गरेका हुन्छन् र समाजवाद भनेको तपाईँको दलको मूल मन्त्र मध्येको एउटा हो।
र मैले भने नि होइन, हजुर हजुर हजुर,
अब त्यो समाजवादलाई तपाईँले बीपीले जे व्याख्या गर्दैछ त्यही आधारमा भन्दा बढी व्याख्या गर्न नसक्ने।
होइन होइन, तपाईँले चाहिँ प्रश्न गर्नुभयो के बुझ्नु भएको छ भनेर, मैले त सरल तौरले चाहिँ नेताले चाहिँ यसरी चाहिँ व्याख्या गरेको छ भनेर चाहिँ मैले भनेको छु। तर मैले भने नि अहिले नेपाली कङ्ग्रेस पार्टीले खास गरेर हाम्रो चाहिँ कमजोरी कस्तो भन्दाखेरि यो 46को परिवर्तनपछि, त्यो जनआन्दोलनपछि सरकार बनेपछि नेपाली कङ्ग्रेस पार्टीले त यो समाजवादी नीति अनुसार कार्यक्रमहरू पनि ल्याएकै हो। जस्तै फर इक्जाम्पल म के भन्छु भन्दाखेरि ग्रामीण स्वावलम्बन कार्यक्रम नेपाली कङ्ग्रेस पार्टीकै सरकारले ल्याएको हो नि। र त्यसमा चाहिँ गाविस, यो जुन गाउँ विकास समिति जो ग्रास लेभलमा चाहिँ इलेक्टेड भएका बडिजहरूले यो प्लानिङ कमिसनले चाहिँ देख्न नसक्ने कार्यक्रमहरू चाहिँ आफै गर भनेर, होइन होइन त्यो ल्यायो नि, होइन होइन, ल्याएको कार्यक्रम ल्याएको हो भनेर त भन्न सक्नु पर्यो नि।
होइन, कार्यक्रम त विश्वेश्वरसँग गरिब भनेर पनि ल्याउनु भयो, कार्यक्रम त के के आयो के के आयो,
तपाईँहरू भन्नुहुन्छ काङ्ग्रेसले चाहिँ समाजवादको चाहिँ सिद्धान्त चाहिँ बोकेको भन्ने, सरकारमा गएपछि समाजवादी कार्यक्रम केही ल्याएन भनेर चाहिँ तपाईँहरू चाहिँ प्रश्न गर्नुहुन्छ।
अनि प्रभाव
अनि ल्याएको कुरा भन्न खोज्दाखेरि त्यो चाहिँ ल्यायो नि भनेर भनेर त हुँदैन नि। ल्याएको कुराले चाहिँ ल्याएको छ भनेर त हामीले किन भन्न नपाउने?
अनि प्रभाव के भएछ त?
प्रभाव त राम्रै भएको छ नि। पछि त्यसैलाई चाहिँ हाइज्याक गरेर आफ्नो गाउँ आफै बनाऊ भनेर त्यसमा चाहिँ रकमहरू चाहिँ धेरै राखेर एमाले त्यसलाई हाइज्याक गर्यो नि। म इक्जाम्पलको लागि म एउटा इक्जाम्पल दिएको नि। नेपाली कङ्ग्रेस पार्टीले मैले भने नि गाउँघरको जस्तै यो ग्रामीण विकास ब्याङ्कको कन्सेप्टले यो चाहिँ गाउँमा बस्नेहरूलाई चाहिँ जुन माइक्रो लेभल फिनान्सिङ गरेर गाउँमा बसेर भैँसी पालन गरेर या खेत यो चाहिँ भनौँ न गार्डनिङ त्यसमा चाहिँ खेती गरेर काम गर्नुको लागि अलिअलि मनीहरू चाहिँ लेन्ड गरेर चाहिँ गर्ने यस्ता कार्यक्रमहरू त नेपाली कङ्ग्रेस पार्टीले ल्याएको छ नि। हाम्रो कमजोरी के छ भन्दाखेरि डेमोक्रेट्सहरूको हामी होइन नेपाली कङ्ग्रेस पार्टीको कमजोरी के हो भन्दाखेरि 100 पैसाको काम हामी गर्छौँ, एक पैसाको पनि प्रचार प्रसार हामी गर्दैनौँ।
ए त्यही भएर गाउँ गाउँमा माओवादीहरूको प्रभाव त्यस्तो बढ्या होला होइन?
कम्युनिस्टहरू चाहिँ एक पैसाको काम गर्छ, 100 पैसाको चाहिँ प्रचार प्रसार गर्छ। त्यही हो डिफरेन्स, त्यही हो।
ल त्यो कार्यक्रम त ल्याउनु भयो, त्यसबाहेक नेपालको परिप्रेक्ष्यमा समाजवादलाई लागू गर्नलाई तपाईँहरूले भनेको समाजवादलाई लागू गर्नलाई 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यसो यसो गर्नुपर्छ भन्यो भने के के गर्नुपर्छ भन्नुहोस् त?
हजुर, होइन गर्ने त मैले भनिहालेँ नि। अब यो चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ कन्ट्रीको चाहिँ डेभलप हामीले चाहिँ गर्नुको लागि त्यसमा पनि अब स्पेसल स्टेटले चाहिँ लगानी चाहिँ गर्नुपर्छ। र चाहिँ अहिले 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 हेर्नुहोस्, स्रोत त के छ भन्दाखेरि हाम्रो चाहिँ जल स्रोतको अथाह जुन भण्डार छ त्यसलाई चाहिँ सदुपयोग हामीले गर्नु पर्यो।
अनि स्टेटको रिसोर्सेस कहाँबाट जुटाउने, स्टेटको स्रोत कहाँबाट जुटाउने?
टुरिज्म सेक्टरको चाहिँ त्यत्रो चाहिँ हाम्रो चाहिँ पोटेन्सियलिटी छ, त्यसलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्न सक्नु पर्यो। र एग्रिकल्चरमा चाहिँ इरिगेसनमा चाहिँ जोड दिएर हामीहरूले चाहिँ यो एग्रिकल्चरतिर पनि हामीले चाहिँ जोड गर्नु पर्यो। र अहिलेको हाम्रो चाहिँ यो नीति र कार्यक्रममा जुन तपाईँले भन्नुभयो यो छलफलै भएको छैन, छलफल नभएको होइन, छलफल भएको छ। र छलफलबाट सुझाव आएकोलाई इन्कर्पोरेट गरेर नयाँ केन्द्र कार्य समितिले त्यसलाई चाहिँ त्यो सुझावहरूले चाहिँ समावेश गरेर परिमार्जित तवरले चाहिँ नीति र कार्यक्रम चाहिँ पारित गर्ने चाहिँ म्यान्डेट दिएको छ। र नीति र कार्यक्रममा अहिले चाहिँ के छ त भन्दाखेरि जस्तै कि खाद्यान्नको चाहिँ ग्यारेन्टी चाहिँ सबैले चाहिँ हुनुपर्छ। त्यसपछि आएर चाहिँ यो हाउसिङमा टाउको माथि चाहिँ छाना चाहिँ हुनु पर्यो भन्ने चाहिँ त्यो कन्सेप्ट हामीले ल्याएको छ।
त्यो त सबै दलले भनेकै कुरा हो नि,
अब भनेर के गर्ने, अब गर्ने त काङ्ग्रेसले गर्छ नि, काङ्ग्रेसले गरेपछि अरूले सिक्ने हो भनेर के गर्ने? हामीले त गरिरहेको छौँ, हामी गर्छौँ पनि।
होइन? काङ्ग्रेसले गरे भएदेखि किन तपाईँको 15 सालको निर्वाचनमा 2/3, अनि त्यहाँबाट बहुमत, अनि त्यहाँबाट संविधान सभाको निर्वाचन हुँदा त माओवादीभन्दा नि पछाडि किन पर्यो होला?
हो होइन, मैले भने नि संविधान सभाको निर्वाचन कस्तो ब्याकग्राउन्डमा भयो, कुन पृष्ठभूमिमा भयो, त्यो तपाईँ हामीसँग कसैबाट छिपेको छैन। नेपाली कङ्ग्रेस पार्टीले त पिस प्रोसेस डिरेल नहोस् भनेर बरु आफू हारे पनि सिस्टम चाहिँ डेमोक्रेटिक सिस्टम इन्ट्याक्ट रहेको खण्डमा पार्टीलाई बिल्डअप गरेर फेरि नम्बर 1 मा हामी जान सक्छौँ। सिस्टमै छैन भने पहलमानहरूलाई, बक्सरहरूलाई चाहिँ खेल्ने रिङै भएन भने बक्सिङ कहाँ खेल्ने? त्यो सिस्टम त हुनु पर्यो नि। बरु चाहिँ अहिले चाहिँ हामी चाहिँ सेकेन्ड लार्जेस्ट भएर के भयो र सिस्टम डेमोक्रेटिक सिस्टम भयो भने त नेपाली कङ्ग्रेस फेरि नम्बर 1 पार्टीमा चाहिँ जान सक्ने त्यो कन्फिडेन्स हामीमा छ।
प्रकाश पाण्डे, अब प्रकाश मान्जी, नेतृत्वले व्यवस्थापन गर्न नसकेर देश चाहिँ आज भाँडभैलो भयो भन्ने धेरैको धारणा छ।
हजुर,
अब रिङै दिएन भन्ने तपाईँहरूले नेतृत्व गर्न नसके होइन?
होइन, यो हेर्नुहोस्, यो कस्तो भन्दाखेरि 46 पछि डेमोक्रेसी आयो। सबभन्दा मुस्किल पार्टमा चाहिँ स्ट्रगल गर्ने चाहिँ लङ भनौँ न, अब 30-30 वर्ष 40-40 वर्षसम्म हाम्रो चाहिँ नेपाली कङ्ग्रेस पार्टीका चाहिँ नेता र कार्यकर्ताहरू 19-19 वर्ष 18-18 वर्ष जेल बसेको छ कजको लागि। के नेकपा माओवादी या अरू कुनै पार्टीका नेताहरू चाहिँ त्यसरी चाहिँ जेलमा बसेको छ? त्यो स्ट्रगलकोबाट चाहिँ आएको चाहिँ जुन डेमोक्रेसी जुन एउटा चाहिँ ओपननेस आइसकेपछि सजिलो उसमा त फलानु गर्नु पर्यो नि भन्ने त सजिलो छ नि कमेन्ट गर्न, तर त्यहाँ पुगिसकेपछि गर्ने कति अप्ठ्यारो छ भन्ने कुरा। प्रचण्डले चाहिँ 9 महिनाको सरकारमा चाहिँ के गर्यो त, के सिंका बाँच्यो प्रचण्डले? गर्छु भन्ने काम पनि त गर्न सकेको छैन नि।
लोकराजजी, जस्तो नेपालको परिप्रेक्ष्यमा समाजवादलाई लागू गर्नको लागि जस्तो नेपाली कङ्ग्रेसले यस्तो यस्तो चाहिँ गर्नुपर्छ, स्रोत यसरी जुटाउनुपर्छ, यसरी लागू गर्नुपर्छ भन्नु पर्यो भने के भन्न सकिन्छ?
अब समाजवादको यो पुरानो जुन थियो, बीपीहरूले अथवा जवाहरलाल नेहरूले पहिले समाजवादको जुन व्याख्यान गर्नुभएको थियो अथवा जसरी समाजवादको कुरा आयो हामीले बुझेका छौँ, डेमोक्रेटिक सोसियलिजमको कुरा, त्यो समाजवाद त विभिन्न अर्थ हुन्छ। डेमोक्रेसी र सोसियलिजम आर्थिक नभए पनि डेमोक्रेसी अगाडि बढ्न सक्दैन, लोकतन्त्र अगाडि बढ्न सक्दैन। अहिलेको त्यो त पहिले नै बुझेको कुरा हो। तर बिचमा के भइदियो भने लोकतन्त्र भनेको खालि राजनीतिक कुरा मात्रै हो, बोल्ने लेख्ने गर्ने स्वतन्त्रता मात्रै हो भन्दाखेरि अर्को पाटो जुन हो यो गरिबी निवारणका कुरा, किसानलाई उठाउने कुरा, मजदुरलाई हेर्ने कुरा, अघि भने जस्तो अब स्वास्थ्यको कुरा, शिक्षाको कुरा, दुई चारवटा त आधारभूत बेसिक निड्स भन्छ नि, कमसेकम न्यूनतम स्तरको शिक्षा, स्वास्थ्य, खाद्य सामग्री, यो कुराहरू हुनु पर्यो।
त्यही त, यो विषयहरूमा प्रष्ट धारणा छ त काङ्ग्रेसको?
होइन, अब प्रश्न धारणा समाजवाद भनेको मैले बुझेको त के भने सबै समाजको इन टोटालिटी त्यसको उत्थान हुनु हो, पोभर्टी अब गरिबी निवारण हुनु हो, सबैलाई समावेशी बनाउनु हो, सबैले शिक्षामा पहुँच पुर्याउनु हो। अब अहिले त हामी जस्ता टाठा पाठाका 10-15 पर्सेन्ट पपुलेसनका छोराछोरी राम्रो स्कुलमा पढ्ने छन्। अब अरू 70-75% छोराछोरी कि त पढ्नै पाउँदैनन्, पढ्नै पाए पनि त्यो सरकारले चलाएका स्कुलहरू, पैसा दिएका स्कुलहरूका त्यहाँ कम्पिटिसन हुने ठाउँ पनि छैन। यो खालको त समाजवाद भोलि भएर भएन नि। अब यसलाई कसरी यसलाई मिलाउने?
लोकराजजी, तपाईँले भनेको कुराबाट म अलिकति उहाँलाई एउटा प्रश्न सोधौँ। जस्तो तपाईँ एकजना सम्पन्न राजनीतिज्ञ मध्येमा पर्नुहुन्छ भनेर भनिन्छ, यहाँ महिनाको 30-40 हजार तलब खानेले जति कर तिर्छ, महिनाको झन्डै 10 लाख तलब खानेले पनि त्यति नै कर तिर्छ, 25%। जबकि समाजवादी भनिएका, प्रजातान्त्रिक समाजवादी भनिएका देशहरूमा 40 देखि 60% सम्म हुनेहरूले, तपाईँ जस्ता हुनेहरूले कर तिर्छन्। तपाईँ त्यसको लागि तयार हुनुहुन्छ?
तयार छु म त, एकदम तयार, एकदम तयार। किन भन्दाखेरि यो जुन प्रोग्रेसिभ ट्याक्सेसनको जुन पोलिसी नीति छ त्यो अनुसार चाहिँ गर्नुपर्छ। बढी
अनि तपाईँहरूको सरकार त्यत्रो समय पहिला पनि सरकारमा हुँदाखेरि यस्ता किसिमका कुरा नगरिकन समाजवाद समाजवाद भनेर समाजवाद कसरी आउँछ?
होइन, नेपाली कङ्ग्रेसलाई त अब जे गर्दाखेरि पनि सुख छैन नि। कस्तो भन्दाखेरि सरकारमा गएर यो ओपन मार्केट इकोनोमीमा चाहिँ गयो काङ्ग्रेस, समाजवादी नीति चाहिँ के छ महान नेताहरूले चाहिँ देखाएको बाटो छोड्यो भनेर पनि भन्छन्। तर कुरा के छ भन्दाखेरि तपाईँ हामी सबैले बुझ्नुपर्ने यो साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधिले यत्रो ठुलो चाहिँ क्रान्ति रेभोल्युसन भएको छ। अहिले त के छ भन्दा विश्व नै एउटा चाहिँ ग्लोबल भिलेजको कन्सेप्टमा गइसकेको छ। नेपाल त अछुतो त रहेर सक्दैन। त्यो ग्लोबल ट्रेन्डको चाहिँ त्यसबाट हामी अलग बस्छु भन्नुको मतलब क्युआर नर्थ कोरिया जस्तो हुनु हो। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि ग्लोबल ट्रेन्डलाई पनि हामीले चाहिँ यो जुन ओपन मार्केट इकोनोमीलाई पनि हामीले चाहिँ त्यो फ्लो गर्न दिनुपर्छ। तर स्टेटको, राज्यको चाहिँ ड्युटी के त भन्दाखेरि त्यो फ्री मार्केट इकोनोमीमा कम्पिट गर्ने त्यो क्षमता नभएकाहरूलाई त्यो क्षमतामा पुर्याउने काम स्टेटले चाहिँ लगानी गर्नु पर्यो। जस्तै हाम्रो चाहिँ प्राध्यापक बरालजीले भन्ने चाहिँ एजुकेसनमा
भनाइको मतलब यहाँ जग्गामा हदबन्दी हुनु भएन। तपाईँहरू जस्ता अथवा सम्पन्न मान्छेहरूले जति जग्गा राखे नि भयो, सम्पन्न मान्छेले 25% मात्रै कर तिरे नि भयो, थोरै कमाउनेले नि 25% तिर्नु पर्यो।
होइन यो land reform, scientific land reform चाहिँ हुनुपर्छ भनेर त हामीले पनि भनिरहेको छु। र साइन्टिफिक ल्यान्ड रिफर्म गर्नुको लागि त जुन भनौँ न कार्य गरेर त्यसमा चाहिँ वर्कआउट गरेर पोलिसिजहरू अगाडि बढाउने काममा त हामी गर्छौँ भनेर भनि नै रहेछौँ नि।
त यो त प्रकाश मान्जीहरूले धेरै कुरा गर्छु भनेर भन्नुभएको छ, धेरै कार्यक्रम पनि ल्याउनु भएको छ। ती कार्यक्रमहरू वास्तवमा लागू भएका छन् कि छन् जस्तो लाग्छ कि लाग्दैन? हाम्रो सहभागीहरूको धारणा के छ?
नमस्कार, मेरो नाम दिनेश घिमिरे, घर दक्षिण ललितपुर। मेरो प्रश्न चाहिँ कङ्ग्रेसको महामन्त्रीमा विजय हुनुभएका प्रकाशमान सिंहलाई छ। जुन शान्ति सम्झौतापछि।